Welcome to my vlog. आज चाहिँ भ्लग मैले शिवझट्टामै गएर स्टार्ट गरेको। यहाँ देख्न सक्नुहुन्छ स्वयं ईश्वर एनसी बनेर आएको छ। फेरि सन्तोष सरहरू आउँदै हुनुहुन्छ यहाँ। अहिले चाहिँ जे होस् पुल पनि राम्रो बनाएको रहेछ। शिवझट्टा छेउको पुल यस्तो यस्तो राम्रो छ, देख्न सक्नुहुन्छ। पुल चाहिँ तलमुनि यस्तो यो तलमुनिको पुल थियो भने अहिले चाहिँ यता माथि राम्रो बनाएको रहेछ ब्रिज। सरको एन्ट्री हुँदैछ।
गाइस रमाइलो हुँदैछ।
जे होस् सिमसाग खेती हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यो सब देखेको चाहिँ सिमसाग हो। यो चाहिँ एकदमै शिवझट्टामा चाहिँ सिमसागको खेती हुन्छ, पानी आइरहेको कारणले। अहिले चाहिँ हामी यहाँ यो चाहिँ पार्किङ हो। यहाँ चाहिँ अब पार्क गरेर अब हामी चाहिँ शिवझट्टातर्फ लाग्छौँ। आजको ग्रुप चाहिँ यस्तो छ हाम्रो एनसी ग्रुप। अब चाहिँ हामी यहाँदेखि चाहिँ अब हामी हिँड्दै जानुपर्छ। हुन्छ शिवजट्टा मन्दिर प्रवेशद्वार यस्तो छ। अब चाहिँ यहाँदेखि चाहिँ अब हामी सिँढीमा हिँड्दै हिँड्दै जाने हो। अगाडि अगाडि ग्याङहरू जाँदैछ, म चाहिँ पछाडि यसो भिडियो बनाउँदै जाँदैछु। यस्तो छ मौसम चाहिँ बिहानै एकदम धरानमा घाम लागेको कारणले चाहिँ हामी शिवजट्टा जाने प्लान बनाएको थियौँ स्विमिङ गर्न। त्यही भएर हामीले प्लान बनाएपछि जतिखेर भए पनि आइहाल्छु। यस्तो छ साथीहरू। ओ यता हेरौँ न हौ ह्यान्सीहरू। त्यो धरान आएपछि चाहिँ शिवजट्टा चाहिँ नबिर्सिकन भिजिट गरिदिनु होला। एकदमै शिवजट्टामा झरनाहरू छ, एकदमै रमाइलो हुन्छ। ग्रुपमा आएर यसो पिकनिक पनि आएर खान सक्नुहुन्छ।
साउनको महिना सोमबारको।
मुखै धोएको छैन आज मैले, रुगा मर्की लागिरहेको छ, त्यही भए पनि र पनि आइदिइरहेको छु, किनभने गर्मी एकदम छ। त्यही भएर चाहिँ स्विमिङ हान्न मन लागेर दाजुभाइहरूसँग मिलेर शिवझट्टातिर झर्नामा डाइभ हान्नु जाँदैछौँ हामी चाहिँ। भलिबल ग्राउन्ड पनि छ। ग्रुपमा आएर चिल पारामा भलिबल खेल्दै स्विमिङ गर्दै रिल्याक्समा बसेर खेल्नु नआउने पनि खेल्दा हुन्छ। बल सल ल्याएर इन्जोय गर्न सक्नुहुन्छ शिवझट्टामा चाहिँ एकदमै रमाइलो हुन्छ। पहिलेभन्दा चाहिँ अहिले चाहिँ शिवझट्टामा चाहिँ जाने बाटो पनि एकदम राम्रो रहेछ। पहिले चाहिँ खेतबारीको डिल हिँड्नु पर्थ्यो भने अहिले चाहिँ सिँढी पनि बनाइदिएको रहेछ। यस्तो छ सिँढी चाहिँ देख्न सक्नुहुन्छ। यतातिर चाहिँ जे होस् मकै पनि पाकिसकेछ। सुन्दै सुन्दै हुनुहुन्छ होला खोलाको साउन्ड। अलिकति हिँड्नु साथ मलाई चाहिँ फेरि अझै सास ओभर बढ्छ, किन रुगा मर्की लागिरहेको छ मलाई। त्यो अघि मैले देखाएको ग्राउन्डमा चाहिँ भलिबल प्रतियोगिता पनि हुँदो रहेछ। यस्तो छ मन्दिर देख्न सक्नुहुन्छ यहाँ शिवझट्टाको मन्दिर यस्तो छ साथीहरू। यहाँदेखि चाहिँ अलिकति मन्दिरको माथिल्लो साइडदेखि जाने बाटो रहेछ। यहाँ पनि मन्दिर रहेछ साथीहरू। यस्तो छ। शिवझट्टा होला भनेको त होइन रहेछ, शिवजट्टा चाहिँ रहेछ मन्दिरको नाम, देख्न सक्नुहुन्छ। अब चाहिँ एकछिनभित्र छिर्नु पर्यो, कस्तो रहेछ हेर्नु पर्यो त। शिवजट्टाको मन्दिर चाहिँ यस्तो छ साथीहरू। कसो यहाँ आएर दर्शन पनि गर्न सक्नुहुन्छ एकदमसँगले। मान्छेहरू धेरै आएको रहेछ। तर टक्कसँगले ग्रुपमा आएर चिल पारामा रमाइलो गरिरहेछन्। साह्रो गर्मी भयो। यो साउन महिना भएको कारणले कपाल पनि काट्नु पाएको छैन, दारी पनि बुढो भएछ अब त, बुढी भयो यार, बुढो भएर। अरू चाहिँ अघि तल पुगिसक्यो, म चाहिँ भर्खर जाँदैछु। देख्न सक्नुहुन्छ यस्तो छ खेल्ने ठाउँ चाहिँ। झर्ना चाहिँ त्यस्तो छ। झर्नामा टक्कसँगले डाइभ हान्ने। ओ हामी डाइभ हान्न जानु लागेको छौँ झर्नामा। यहाँ माथि झर्नामा। ओए तल पनि झर। यस्तो छ होइन साथीहरू। सर टक्कसँगले डाइभ हान्ने हो। अनि त्यसपछि झर्ना त्यस्तो देखिन्छ टक्कसँगले। साथीहरूसँग आएर चिल पारामा यहाँ चाहिँ सेकुवा पिकनिक, सेकुवाहरू ल्याएर पिकनिक खान सक्नुहुन्छ। यस्तो छ झर्ना चाहिँ। यस्तो छ आज मान्छेहरू त धेरै छ। यस्तो छ यो शिवझट्टा चाहिँ साथीहरू, आएर रमाइलो गर्न सक्नुहुन्छ। शिवझट्टाको झर्ना चाहिँ यस्तो छ साथीहरू। टक्कसँगले यहाँ आएर रमाइलो गर्न सक्नुहुन्छ। झर्ना चाहिँ यस्तो छ। झर्ना मुनि चाहिँ केटाहरू खेलिरहेछन्। यस्तो छ फेरि। यस्तो डाइभ हान्नुपर्छ। यस्तो छ यहाँनिर तल चाहिँ। आज भक्कै रमाइलो भएको छ। तल चाहिँ यहाँ छ। भाइहरूलाई जाडो भएर यहाँ आगो बालेर आगो ताप्दैछन्। यस्तो छ। सिरु चाहिँ एक्लै चाउचाउ खाँदैछ। यहाँनिर मस्ती छ, एकदमै रमाइलो भइरहेको छ। मान्छेहरूको झर्नामा नुहाउने, कोही नुहाउने, कोही यसरी बस्ने, रमाइलो भएको छ आज। यहाँ माथिदेखि यहाँ माथि पनि जान सक्नुहुन्छ झर्नामाथि। शिवझट्टाको दोस्रो, यो चाहिँ दोस्रो झर्ना। यहाँदेखि माथितिर पनि एउटा झर्ना छ। जाँदा पनि सेफली जानुपर्छ, आउँदा पनि सेफली। झऱ्यो भने चाहिँ फेरि सिधै कोमामा पुगिन्छ। यस्तो छ झर्ना साथीहरू। झर्नामा मान्छेहरू धेरै आएको छन् आज शिवझट्टामा।
शिवझट्टामा चटपटे बनाउन आँटेको छौँ। ग्रुप चाहिँ यस्तो छ, चटपटे बनाउने ग्रुपहरू।
खान्छौ यहाँ चटपटेमा आएर खान्छ ल।
के हुँदैछ हौ, के हुँदैछ?
चटपटे हाम्रो पार्टी।
आगोसागो बालेर देख्नुहुन्छ। झर्ना चाहिँ यस्तो छ
एक्लै खाँदैछ।
शिवझट्टाको। यहाँ पनि छ स्विमिङ खेल्न त पुरा मान्छेहरू त धेरै हुन्छ यहाँ चाहिँ, स्विमिङै स्विमिङ हुन्छ साथीहरू। यो चाहिँ हाम्रो ग्रुप छ। अब चाहिँ हामी चटपटे बनाएर खान्छौँ।
तिमीहरू हेर्न कति काटेको हेरी।
चटपटे यस्तो छ होइन। अनि हल्का फोटोसोटो खिच्छौँ अनि त्यसपछि चाहिँ हामी घरतर्फ लाग्छौँ। हामी स्विमिङ खेलेर खाजासाजा खाएर अब चाहिँ हामी घरतर्फ लाग्न आँटेको। आजको दिनलाई चाहिँ शिवझट्टाको झर्नालाई चाहिँ tata bye bye, see you next time. यस्तो छ साथीहरू, मान्छे आउने चाहिँ क्रम चाहिँ घटेको छैन, अहिलेसम्म आइरहेको छन्। अहिले चाहिँ 3:30 भइसक्यो। अब चाहिँ हामी लाग्नुपर्छ किनभने पानी अलिअलि पर्न थालेको छ। यस्तो छ सबैतिर स्विमिङ खेल्ने खेल्ने ठाउँ चाहिँ यस्तो छ, देख्नुहुन्छ साथीहरू। अब चाहिँ हामी लगभग घरतर्फ लाग्छौँ। यो चाहिँ पानी परेर केटाहरूलाई जाडो भएर अघि आगो बालिदिएको थियौँ, त्यही भएर केटाहरू मस्त ताप्दैछन्। लागौँ भाइ, हामी कहाँ गरे? अब चाहिँ हामी घरतर्फ लाग्छौँ।
शिवझट्टा।
लाइन केटा हो, लाइन।
हेर्नेहरू सबैलाई, हेर्नेहरू सबैलाई।
कसले हो? ल अब चाहिँ हामी घरतर्फ लाग्छौँ किनभने अँध्यारो पनि भइसक्यो, पानी पनि पर्न थालिसक्यो। साउनले गरेर दारी पनि काट्न पाएको छुइनँ।
ल हाम्रो सुन्दर ल यहाँ आउनु, टिका लाउन।
यहाँको पुजारी चाहिँ
अहिले फेरि श्राप दिन्छ अनि ल डरलाग्दो है, अरबपति कमाओस्, मलाई पनि 10-15 करोड छोराछोरीको बढोस्।
हामीलाई
ल ल छिटै आशीर्वाद लागिहाल्छ।
हामीलाई देखाउनु। ल ल।
ल अब चाहिँ यहाँ चाहिँ हामीले
बोल बम, बोल बम।
शिवझट्टाको मन्दिरको दर्शन पनि गऱ्यौँ। अब दर्शन गरेर चाहिँ अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। त्यो छ, लागौँ लागौँ लागौँ। त्यता होला चप्पलहरू चाहिँ। हल्का पानी पनि रहेको छ, पानी परेर खत्तम गऱ्यो। लु लु पर्दैन, तल खोला छ त। आजको पनि बब्बाल थियो। यस्तो छ, पानी परेर चाहिँ अब हामी घरतर्फ लाग्दैछौँ। देख्न सक्नुहुन्छ, आहा ह्यान्सी केटाहरू पछाडि देख्न सक्नुहुन्छ। ए
लुगा पो फेरिदिन्छु म त।
अरेली काँडैले मलाई,
ल
अरेली काँडैले
अब चाहिँ हाम्रो ग्याङ घरतर्फ लाग्दैछौँ।
ल साथीहरू लाग्यो है घरतिर।
हल्का पानी परे जस्तो गरेको थियो।
नेक्स्ट टाइम फेरि आउने प्लान जुरोस् भगवान्को कृपाले।
हो, नेक्स्ट टाइम आउने हो नि।
सेल्फी चाहिँ हान्नु पर्थ्यो यार।
पुल चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। झुर्नेको पुल चाहिँ शिवझट्टा जाने खोला मुनि खोला चाहिँ यहाँ यस्तो छ केटाहरू, ह्यान्सी भएर यस्तो छ ह्यान्सी केटाहरू। अब चाहिँ हामी घरतर्फ लाग्छौँ। यस्तो छ हाम्रो चाहिँ स्ट्यान्ड चाहिँ। ग्याङहरू सब रेडी भइरहेको छ घर जानुको लागि,
थम्बनेल गरेर ल घर दिनु पर्दैन।
फ्यान्सी बनेर।
यस्तो टाइप खान्थ्यो अहिले।
अब चाहिँ हामी घरतर्फ लाग्नुपर्छ किनभने रात पनि परिसक्यो। यस्तो छ खोला चाहिँ। यो मैले अघि भनिसकेको छु, यो देख्नुभएको छ, यो चाहिँ सब सिमसाग हो।